अभद्र व्यवहारमा त पक्राउ गर्न सक्छ। जुन चर्को रूपले गरेछ, जसरी बोलिएको छ, जे भएको छ, त्यसलाई चाहिँ अभद्र रूपमा लिन्छ कि फेरि।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राजनीतिक विश्लेषक भीम उपाध्याय हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
अब रवि लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा रिहा गर्न आदेश दिएसँगै उहाँको अहिले काठमाडौँमा थुन्सेक बहस भइराखेको छ र काठमाडौँको यो थुन्सेक बहसलाई जसरी विभिन्न कोणबाट हेरिएको छ, किनभने यहाँ लम्बिएको छ उहाँको थुन्सेक बहस। सत्ता पक्षमा लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नीले एकै दिनमा बयान लिनुभयो, एकै दिनमा थुन्सेक बहस भयो, एकै दिनमा 10 लाख धरोटीमा रिहा पनि हुनुभयो। रवि लामिछानेको हकमा के होला भन्ने प्रश्न उठिराखेको छ, तपाईँले कसरी हेर्नु भएको छ विषयलाई?
अब बहस अब नटुङ्गिँदैसम्म त थुन्सेक बहस पनि अब बोल्ने कतिलाई बोल्न दिने, कति समय बोल्ने, त्यसरी एक किसिमको नियमन गरिएन भने त अब बोलिरहन्छन्।
हजुर।
सरकारी वकिलै 8-9 जना देखिरहेछ, पोखरामा पनि थिए होइन। अब प्रतिपक्ष प्रतिरक्षा गर्ने वकिल पनि होलान्, पीडितको वकिल पनि होलान् भन्दा त्यो त वकिलले बोल्ने जति दिने भने त धेरै दिन लाग्न सक्छ। र यो फाइनल बहस पनि होइन, यो मुद्दामा अन्तिममा के हुने भन्ने बहस पनि होइन, सुनवाई पनि होइन।
हजुर।
यो त के भने धरोडीमा छोड्ने कि धरोडीमा साधारण तारिकमा छोड्ने कि हिरासतमै राखेर मुद्दा चलाउने भन्ने विषयमा मात्र बोल्यो। त्यसमा धेरै ठुलो कुरा थिएन, धेरैजना वकिलले बोल्न पनि जरुरी छैन। केही जसरी भए पनि धरोटीमा छोड्नेमै जो पोखरा गइसकेपछि त्योभन्दा सानै बिगेको हो यो होइन, सानो बिगेको हुनाले त्यसमा त नजाला। तर धेरै यत्रो लामो बोल्ने, छिनछेकमा पनि यत्रो बहस गराउने गर्ने चाहिँ नि मलाई चाहिँ यो नौलो नै लाग्यो कि यो 10-10 5-5 मिनट एक एकजना वकिललाई, ती दुई तिनजना वकिल पक्ष, दुई तिनजना वकिल प्रतिरक्षा, दुई तिनजना वकिल पीडित, र 9जना वकिलले 10-10 मिनट बोलेको भए एकै दिनमा सकिने चिजमा किन लामी लम्बियो, त्यो मजाले अचम्म लाग्छ कि।
त्यो त बहस गर्दा अहिले रवि लामिछानेको पक्षमा चाहिँ वरिष्ठ अधिवक्ता सुशील पन्त र रमन श्रेष्ठले बहस गर्नुभएको छ आज पनि। र बहस गर्दा दुवै वरिष्ठ अधिवक्ताले सहकारी ठगी प्रकरणमा रवि लामिछाने निर्दोष भएको जिकिर गरिराख्नु भएको छ। उहाँ सहकारी प्रकरणमा जोडिनु भएको छैन भन्ने उहाँहरूको जिकिर छ। तपाईँको बुझाइमा चाहिँ के छ, रवि लामिछाने सहकारी प्रकरणमा जोडेकै व्यक्ति हुन् त?
अनि मुद्दा प्रतिरक्षा गर्दा त्यस्तो हुन्छ नै, एउटाले छ भन्छ, अर्कोले छैन भन्छ होइन। जसले अभियोजन लिएर गएको छ उसले छ नै भन्छ, उसले जोड्छ, र जसले प्रतिरक्षा गर्छ उसले छैन भन्छ। अहिले यदि त्यहाँ छ भने पनि मेरो हात छैन भन्ने हुन्छ, त्यो भनाइ नै सामान्य हो। तर हामी के देख्छौँ भने सहकारी ठगी भनेको सञ्चालकले गर्ने हो। सहकारीमा सञ्चालक चाहिँ नि रवि नभएको हुनाले त्यो प्रत्यक्ष रूपमा सहकारी सञ्चालक नभएको हुनाले ठगी त्यहाँ भयो होला, त्यो पछि फाइनलमा फैसला हुँदाखेरि आउला होइन। तर सहकारी सञ्चालक नभएको हुनाले त्यसमा हात छैन, सञ्चालकको रूपमा हात छैन भन्ने चाहिँ नि स्वाभाविक कुरा हो। उता पनि तपाईँको पोखराको पनि हेर्दा के देखिन्छ भने सञ्चालकको रूपमा भएको भए मुद्दा यत्रो लामो जाँदा पनि जान्थे, 20-25 दिनमा मुद्दा लिएरै जान्थे। त्यसबाट नजाने भएपछि अरू अरू मुद्दा पनि थपिँदै गयो, जस्तै यो पनि हो। अरू ठाउँमा के छ थाहा छैन, अझै 3टा बाँकी छ नि त।
हो, चितवनमा बाँकी छ, रूपन्देही, पर्सामा।
त्यही चाहिँ जीबी राई संलग्न, जीबी राईको सञ्चालक भएको 3टा 5वटा सहकारीमा यही कुरा भएको छ, रिपिट भएको छ। कसैलाई बिगो बढी छ, कसैको बिगो कम छ, फरक यति। त्यस कारण जति भए पनि सहकारी सञ्चालक त हुँदै होइन, सहकारी सञ्चालकको रूपमा मुद्दा जाने कुरा पनि भएन। तर ठगी भएको पुरा नेटवर्कमा ठगेको हो भने पनि सहकारी सञ्चालकलाई थुनामा राखेर गर्न पर्दैन भनेर अदालतले, सर्वोच्च अदालतले पनि अस्ति एउटा गीता शर्माको केसमा अब उहाँलाई पनि पूर्वपक्षमा राखिरहेको थियो। अब पूर्वपक्षमा राख्ने नै होइन भने छोड्ने नै हो, तर धरोटीमा छोड्ने हो भने त्यो लामो बहस गर्न जरुरी छैन अहिले। यदि धरोटी धेरै मागियो भने तिर्न नसकेर फेरि धेरै थुनैमै बस्नुपर्ने अवस्था आउन सक्छ।
हो, धरौटी माग्दा अन्याय हुन्छ, तारिकमा बसेर मुद्दा पूर्वपक्ष गर्न पाउनुपर्छ भन्ने रवि लामिछाने वकिलको चाहिँ दलिल छ।
त्यो हो, किनभने सहकारी सञ्चालक होइन होइन। अब उता फेरि एउटा धरोटी त गइसकेको छ नि त, एउटा धरोटी त 65 लाख परिसकेको छ। कुरा मुद्दा सेम हो, हरेक ठाउँमा हरेक अलग अलग मुद्दा भएको भए भन्न त सरकारी वकिलले त्यो रे फरक छ पनि भनेका छन् रे होइन। तर भए पनि एउटा धरोटी भइसकेपछि बिगोको तुलनामा आखिर धरोटी 1-2% लिने हो कि भनौँ न। उहाँ 32-33 करोड रुपियाँ बिगो लिएर गएर जम्मा 65 लाखमा भने 65 लाख त 32 करोडको तुलनामा त केही पनि होइन।
त्यस कारण यो धेरै धरोटीमा पनि कचमच गर्ने जरुरी छैन, जति मागे पनि हुन्छ नमागे पनि हुन्छ। आखिर धरोटी यति लिएर उति लिएमा फरक तात्विक रूपमा फरक पर्ने पनि होइन। धरोटी धेरै माग्दामा कसुरदारै जस्तो, माग्दामा एकदम कसुरमुक्त जस्तो पनि होइन। त्यस कारण मैले धरोटी एउटा सामान्य रूपमा मुद्दा बिचमा छोड्ला, हाजिर बेलामा हाजिर नआउला भएपछि त्यो पनि तिम्रो पक्ष हुन्छ है फेरि होइन भनेर धरोटी राख्ने हो। धरोटीको खासै आफू केही ठुलो मलाई लाग्दैन यस्तो मुद्दाहरूमा, लेनदेनको मुद्दाहरूमा त्यसलाई चाहिँ धेरै ठुलो कुरा मान्नु पर्दैन भन्ने लाग्छ। त्यस कारण यो एकै दिनमा सकिने मुद्दा हो। जसरी तपाईँले मोरङ अदालतमा सकियो नि, त्यो त एकै दिनमा एकैछिनमा सकिने।
हो, लेखा समितिका सभापति ऋषिकेश।
10 उहाँहरू पनि 20 जना वकिल थियो उहाँको प्रतिरक्षा गर्ने, अञ्जलाको हो 20 जना वकिल थियो पर्दा सबैले त बोलेन।
हजुर।
आखिर कुरा जति बहस गराए पनि फाइनल बहस हुन्छ। त्यो बहसमा अहिलेको बहसको मुद्दामा फैसलामा अहिलेको बहसको कुनै अर्थ छैन, बुझ्नुभएन। अहिलेको बहस खालि के भने तारिकमा छोड्ने हो कि थुनामै राखेर मुद्दा चलाउने भन्ने बहस मात्रै भएको हुनाले यो बहससित फाइनल सुनवाईको पनि मतलब छैन, फैसला जे पनि हुनसक्छ। त्यस कारण यो धेरै लामो लानु जरुरी छैन।
हजुर। अब यो सहकारी प्रकरणमा चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी यसका सभापतिलाई जुन हिसाबले अनुसन्धान भएको छ र सत्ता पक्षका पनि जस्तो काङ्ग्रेसका उपसभापतिको नाम आएको नै छ, लेखा समितिका सभापति एमालेका ऋषिकेश पोखरेल र उहाँको पत्नीको नाम आएकै छ, लगायत अन्य नेताहरू पनि छन् सहकारी प्रकरणमा जोडिएका। सत्ता पक्षमा पनि सही अनुसन्धान, सही ढङ्गले अनुसन्धान भएको छ, बराबर छ अनुसन्धानको प्रक्रिया हेर्दा कि के छ?
त्यो त देखियो। अब उहाँहरूको संलग्नता छैन भनेर मुद्दा लिएर गएन होला,
समान हिसाबले अनुसन्धान भएको छ कि यसमा पनि केही फरक छ?
होइन। यस्तो भयो, अब मुद्दामा संलग्नता छैन भन्ने रूपमा गएको छ त अब त्यसमा चाहिँ नि कसैलाई अब लामो समय राख्ने, कसैलाई सोधपुछ पनि नगर्ने, ल्याउँदा नआउँदा हुँदा मान्छेले बाहिरबाट र वकिलहरूले पनि र बुद्धिजीवीहरूले पनि यो असमान भयो, रविमाथि अत्याचार भयो, राज्य नै खनियो भन्ने नै छ, यही भाष्य बन्दै गएको छ। तर अब अदालतमा प्रवेश गरिसकेपछि अदालतमा मुद्दा लिएर गएन भने अदालत बोल्ने कुरा आएन। सरकारले सरकारवादी मुद्दा सरकारले लिएरै जानुपर्छ, लिएर गएन भने के हुन्छ त भन्दा त्यसको केही भएको छैन, तपाईँले फेरि रिटमा गए हुन्छ, पीडित पक्ष रिटमा गए हुन्छ। तर जे भए पनि धरोटीमै छोड्नुपर्ने अथवा तारिकमै छोड्नुपर्ने भएपछि फैसलामा तपाईँले के गर्नु पर्यो भने त्यो केही समय हिरासतमा बस्नुपर्छ अनुसन्धानको क्रममा भन्ने छल्नको लागि धेरै कुरा गरिएको छ। त्यो सबै खासै तात्विक फरक पर्दैन। पूरक निवेदन पनि लिएर जान सकिन्छ। पूरक निवेदन जसरी रविहरू थिएन पहिला, पारिवारिक मौलिक मुद्दामा त थिएन, पूरक लिएर गएको नि, पूरकमा परेका हुन् नि अहिलेकाहरू। त्यस्तै पूरक अरू अरू जुन जुन छ त्यहाँ बयान गर्दा अदालतमा गर्दाखेरि अदालतले भन्दाखेरि फैसला हुँदाखेरि पूरक छानबिन गर्नु पनि भन्न सक्छ कि। र अहिले हामीले के नभएर भने आज छोडिदियो भन्दैमा सधैँ छुटिहाल्ने भन्ने पनि छैन, आज राख्यो भन्दैमा कसुरदार भन्ने पनि छैन, होइन। त्यस कारण यो चाहिँ नि मुद्दा मामिलामा नेपालमा
आज छोड्दैमा
कसुरदार होइन भन्ने पनि मिलेन, आज राख्दैमा कसुरदार भन्न पनि मिलेन, त्यस्तै छ
कसुरदार भन्न नि मिलेन। अन्यमा पनि उहाँको चाहिँ अब आज यहाँ रिहा भएसँगै पनि उहाँ फेरि चितवन जानुपर्छ अथवा रूपन्देही जानुपर्छ अथवा पर्सा त जानुपर्छ नै।
होइन। त्यहाँ परिहाल्यो नि, एकै ठाउँबाट गर्छु बयान लिने मामलामा भन्न त सकिने हो त्यो। अब त्यो अलिकति न्यायाधीशहरू सर्वोच्च अदालतहरूले निर्देशन जारी गर्नुपर्छ कि यस्तो मामलामा यो केस यस्तो भएन होला।
हजुर।
अब यही सेम कुरा हो, सेम हिरासतमा बसिसकेपछि त्यही बेलामा बयान लिने, हिरासतमै बयान लिने पनि मिल्थ्यो, धेरै कुरा गर्न मिल्छ कि। यो कुनै मुद्दा मामिला लम्बाएर सरकारको पनि जनशक्ति, स्रोत, समय, पक्ष विपक्ष, अदालतको समय सबैको बर्बाद हो नि त यो त। तपाईँले अरू सबै कैयौँ मुद्दाहरू, सयौँ कैयौँ मुद्दाहरू, दर्जनौँ सयौँ मुद्दाहरू वर्षौँ अड्केर बसेकाहरूको बारेमा कामै हुँदैन। कुनै कुनै मुद्दाले यसरी समय खायो कि राज्यको स्रोत साधन समय होइन, विभिन्न जनशक्तिदेखि पक्ष विपक्षमा अनि पैसा सबै कुरा यस्तो तालले नेपाल जस्तो गरिब देशले यस्तो तालको लिटिगेसन प्रक्रिया, यस्तो कानुनी प्रक्रिया चाहिँ नि यस्तो प्रक्रियामा जानु आफैमा दुःखद छ र यो कङ्गाल देशहरूको कङ्गालीकरणतर्फको उन्मुख सङ्केत हो यो।
हजुर। भनेपछि अब यहाँ काठमाडौँबाट धरोटीमा रिहा हुनु अथवा फेरि चितवनबाट हुनु, यो चाहिँ धरोटी धरोटी हुँदाखेरिमा त अप्ठ्यारो पर्ने पनि होला नि।
यस्तो छ, धरोटी भनेको एउटा जायज ठिकै लिने भन्ने न्यायको सिद्धान्त हो। अब सक्दै नसक्ने धरोटी, सक्दै नसक्ने धरोटी लिनु भनेको त थुन्छु भन्ने नै मनसाय हुन्छ।
कास्कीबाट त उहाँलाई 65 लाख धरोटी लियो।
तर त्यो भए पनि तपाईँ उच्च अदालत जान सक्नुहुन्छ, 73 नम्बर भन्ने छ त्यहाँ, म मुलुकी संहिताको, फौजदारी संहिताको सर्वोच्च जान सक्नुहुन्छ। धरोटी बढी भएमा धरोटी कम गर्नु भन्ने पनि छ। सुरु धरोटी लिएको अब तपाईँ पुनरावेदन गर्दा पनि पहिला त्यस्तै थियो नि त। अब अहिले अध्यादेशले पुनरावेदनमा पनि तपाईँले सुरु धरोटी जति राख्नु त्यसको 15% धरोटी राखेर पुनरावेदन गर्न सक्छ भन्ने पनि आएको छ। केही कुरा त समस्याहरू आएका छन्, समाधान पनि हुँदै गएका छन्। तर धरोटी धेरै माग्नुको मैले कुनै औचित्य देख्दिनँ। तपाईँले यदि अथाह धरोटी मागिदिन्छ थुन्ने भने मनसाय बाहेक केही पनि देखिनँ।
अब रवि लामिछानेको हकमा चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर चर्चा चुलिएको छ। उहाँलाई सहकारी प्रकरणमा जुन हिसाबले अनुसन्धान गरिएको छ, धरोटीमा रिहा गरियो कास्कीबाट, अब काठमाडौँबाट पनि धरोटीमा होला र सँगै उहाँलाई अब अन्य ठाउँमा के होला, तर प्रतिशोध चाहिँ राजनीतिक प्रतिशोध हो यो भनेर चर्चा जुन भएको छ, तपाईँले के मान्नु भएको छ यसलाई चाहिँ?
होइन, सबैले भनिरहेकै छन्, बाहिर पनि भनिरहेका छन्, अत्याचार भयो। प्रतिशोध त राजनीति गर्नेहरूले राजनीतिक नेता पर्दाखेरि खेल खेल्छन् र हामी बाहिरबाट हेर्दाखेरि बुद्धिजीवीहरूले हेऱ्यो भने अब अन्याय अत्याचार तरिकाले अब मुद्दा के हो, कस्तो के फैसला हुन्छ, हामी त्यसमा बोल्ने कुरा आउँदैन, के प्रमाण छ के बयान छ त्यो पनि थाहा हुने कुरा आएन। न्यायाधीशले कस्तो विवेक प्रयोग गर्छ, न्यायाधीशले थप के के कागज माग्नुपर्छ त्यो पनि हामी भन्न सक्दैनौँ अहिले। तर जुन प्रक्रियाले गएको हो, यो व्यवहार जुन गएको, यो व्यवहार चाहिँ नि राम्रो तरिकाले गएन। त्यो पनि त्यसमाथि राजनीति एउटा जिम्मेवार ठुलो चौथो ठुलो दलको अध्यक्षमाथि यसरी गर्नु राम्रो गएन भन्ने त जनमानस सबैले भन्दै आएको।
हजुर।
हामी अदालतमा गएर त हामी भन्न सक्दैनौँ, अदालतको कुरा त केही भएकै छैन। अदालतमा आएपछि उसले बोल्ने हो।
तर न्यायालयलाई नि प्रभावित पारेका घटनाहरू नेपालको राजनैतिक इतिहासमा छ। शङ्का पनि आम मानिसहरूलाई, भुइँ मानिसहरूलाई पनि के छ भने यदि कसैलाई सकाउन राज्य चाह्यो भने न्यायालयलाई, सुरक्षा संयन्त्रलाई पनि आफ्नो बसमा राखेर प्रभावमा पारेर त्यस्ता फैसला आउँछन् भन्ने हाम्रो नजिर छ नि त। त्यो नजिर रवि लामिछानेको हकमा के भइराखेको छ?
त्यस्तो त म ठ्याक्कै भन्दिनँ किन हिजो कस्तो कस्तो भयो त के के भयो, तर जो जसरी यो व्यवहार भइरहेछ यो व्यवहारले के राम्रो सङ्केत चाहिँ के दिएन भने भोलि अर्कोमा पनि सेम व्यवहार हुनसक्छ कि होइन, अर्को अर्कोमाथि हुनसक्छ। यसलाई चाहिँ नि यसलाई नर्मल प्रक्रिया बनाउनु नभने यो चाहिँ नि यस्ता यस्ता कुरा घटनाहरूलाई त अपवादको रूपमा लाने हो होइन, तर यसलाई सामान्य रूपमा जनरलाइज गर्न थाल्यो भने भोलि यही तरिकाले अर्कोलाई गर्दा अर्कोलाई चाहिँ नि कसैलाई पनि मुद्दा हाल्न सकिन्छ, कसैलाई पनि अब हिरासतमा लिन सकिन्छ। त्यस्तो बेलामा के भन्ने त फेरि हामीले के यस्तै पद्धति नेपालमा चलोस् भन्ने खोजेको हो? यही तरिकाले हामी न्याय निरूपण होस्, अनुसन्धान होस् भन्ने हामीले यसैलाई मानक बनाएको त्यो हो भने देश बिग्रियो, होइन भने त सचिनु पऱ्यो नि, होइन भने सचिनु, थुन्नुको केही अर्थ छैन, हिरासतमा लिनु पनि केही अर्थ के भन्छ अर्थ छैन, धरोटी माग्नु अर्थ छैन। मान्छेलाई नियमन गर्नु पर्यो। भोलि भागेर लुकेर फरार भएर कुनै कुरा गर्छ कि भन्ने एउटा हो, त्यो त तपाईँ फरारै अवस्थामा पनि एकैचोटि अदालतमा हाजिरी भएर अदालतले चाहिँ तत्कालै धरोटीमा हेर्दा हेर्दा थाहै नपाउने गरी रिहा गरिदिएको पनि त छ नि होइन। त्यस कारण जरुरी भएन पक्रिनुपर्छ, किन भएन? अरूलाई चाहिँ नि फरार भयो पुलिसबाट, अदालतले पक्राउ पुर्जी जारी गर्यो, पक्रेन, फरारमा देखाए अनि मुद्दा अदालतमा लगे, अदालतले जब उपस्थित भयो त्यही दिन सुनवाई गरे। अदालत हाम्रै अदालत हो नि त, त्यहाँ त हामी के भन्छौँ भने त्यो गर्ने हो त्यस्तै सबैलाई गर्नुपर्छ भने कि होइन। अब रविको हकमा त ऊ अदालत गएको छ, सम्मान गरेको छ, हिरासतमा बसेको छ, हस्पिटल पनि गएको छैन, बिरामी भन्दा भन्दा डक्टरले होइन, त्यो सबै भन्दा भन्दा बसेको भने त्यो त अदालतलाई, न्यायलाई, अनुसन्धानलाई सहयोग गरेको हो नि। अर्कोले सहयोगै गरेन, भाग्यो, फरार भन्यो, के भन्यो, अनि उसले सहयोग नगर्नेलाई चाहिँ फटाफटै भएको कारणले के बुझ्छ भने सहयोग नगर्नेहरूलाई बरु कडा गरिदिएको मान्छेलाई ए त्यसले अदालतलाई छल्ने भन्नु उल्टा भयो कि होइन। त्यस कारण म के भन्छु, जसरी
होइन, रवि लामिछानेले त न्यायालयलाई सम्मान गर्छु म भनेर भन्नुभएको छ नि, अस्ति धरोटीमा रिहा भएसँगै नि।
अनि सबैले गर्न नगर्दिनँ भनेर के गर्ने, नगर्ने भने के हो, गर्नै पर्छ नि। न्यायालयलाई नगर्ने भने कहाँ हुन्छ र? होइन, त्यो त राजनीतिक मुद्दा त बनाएका छन्। प्रधानमन्त्री बोलिरहेका, गृहमन्त्री बोलिरहेका, सांसद बोलिरहेका, जब अदालतमा विचाराधीन छ बोल्नै हुँदैन उहाँहरूले त, झन् सत्तामा बसेर। ल प्रतिरक्षा गर्नेले त बोल्नै पाएको छैन, प्रतिरक्षा गरेर त भित्र छ त कहाँबाट बोल्छ भने उसलाई त भित्र राखेर आजसम्म भनौँ न करिब 90 दिन होला, 90 दिन भित्र राखेर बोल्ने कसरी?
हो, 84 दिन त कास्कीमै राखियो उहाँलाई।
एक एक उहीँ लाग्यो, आएको 4-5 दिन यही भइसक्यो। शुक्रबार बिहिबार छोडेको, शुक्रबार प्लेन मिलेन, शनिबार बिदा भएर आइतबार हाजिर भएको छ होइन।
हो हो।
आज आइतबारदेखि आज बुधबार 4 दिन यो भनेपछि 80-90 दिन 3 महिना पुरा भइसक्यो नि।
त्यो एउटा अदालतको नजरमा पुग्दाखेरि के हेर्नु पऱ्यो भने यत्रो हिरासतमा भइसक्यो, कुरा चाहिँ के हो भन्दा कुरा चाहिँ नि सेम हो सबै। अरे कसरी हो भने त्यही हो, न्यायाधीशहरूले सङ्कटको बेलामा अप्ठ्यारोको बेलामा अलि विवेक पर्नु, आँटिलो आँट पनि छैन, सामान्य रूपमा गर्दै लग्यो भने चाहिँ यसले तपाईँको फैसलामा केही फरक पार्दैन कि
तर काशीको नजिरलाई हेरेर यता सजिलो हुन्छ, उनीले अब यता रिहा हुन्छन् भन्ने चर्चा पनि चलिएको छ।
नजिर हुँदैन। अदालतको उच्च अदालत पनि न्यायाधीश सबै स्वतन्त्र छन्, सबै आफ्नो विवेक प्रयोग गर्ने, एकले अर्कासित सम्बन्ध हुँदैन। नजिर भनेको सर्वोच्चको मात्रै हुन्छ, सर्वोच्चको नजिर हुन्छ, तर केस अलिकति फरक हुनुसाथ त्यसलाई नजिर मानिँदैन, डिट्टो केसमा मात्र नजिर हुन्छ। नजिर हो कि होइन त भनेर सर्वसाधारणले त्यस्तो व्याख्या गरे तापनि अब कानुनी भाषामा त्यो नजिर नबन्न पनि सक्छ कि सर्वोच्चकै पनि, किनभने केस त केही न केही रूपमा यहाँ अहिले पनि काठमाडौँको के अरे केसमा सरकारी वकिलहरू त्यहाँको र यहाँको कुरै फरक हो है श्रीमान भनिरहेको चाहिँ नि बाहिर मिडिया सुन्दा, अब हामी त्यहाँ गएको पनि छैन, सुन्ने कुरो पनि घन्टौँ सुन्ने पनि आएन, कुरा जेसुकै होस् न्यायाधीशको हातमा छ
हजुर उपाध्यायज्यू, रवि लामिछानेको सहकारी प्रकरणदेखि लिएर उहाँको राजनीतिक करियरदेखि लिएर अहिले यहाँसम्म आइपुग्दाखेरिमा उहाँमाथि चाहिँ समग्रमा भएको चाहिँ यहाँको बुझाइको निचोड के हो भन्नुहोस् त, तपाईँलाई के लागिरहेको छ यो प्रकरण?
होइन। त्यहाँ अब त्यहाँ उहाँ संलग्न भएको कम्पनीले ऋण लिएको छ, सहकारीको ऋण लिएको छ, पाँच पाँच ठाउँबाट लिएको छ, त्यस कारण उहाँ चाहिँ नि एउटा ऋणीको रूपमा सञ्चालकसित मिलेर नै गरेको हो भन्ने पूर्वानुमानको उसमा अदालत सरकारले मुद्दा लिएर गएको। अब तपाईँले एकदमै असम्बन्धित पनि होइन, सम्बन्धित हो, तर सञ्चालकले दिनेले दिएको छ, नियम मिल्यो कि मिलेन, के मिल्यो कि मिलेन, माग्नेले माग्दैमा दिँदैन। तपाईँले हामीले ब्याङ्कमा गएर लोन माग्दा दिन्छ र त्यो चाहिँ केही त्यत्तिकै लेखेर दिँदैन। त्यहाँ भनेपछि सहकारीको सञ्चालक, त्यो पनि अहिलेको होइन केस त धेरै पुरानो केसहरू, त्यसमा चाहिँ नि सहकारी विभागले के गर्यो, सहकारी बोर्डले के गर्यो, नगरपालिकाहरूलाई पनि त्यो सहकारी खोल्ने अधिकार छ, उसले के गर्यो, अडिटरले के गर्यो, साधारण सभाले के गर्यो, त्यसका रिपोर्टिङ त सबै भइरह होला। हेर्दाखेरि त सबैले चाहिँ नि मिलेर राज्य नै मिलेर घटना गराएको भन्ने त बाहिरबाट हेर्दा मलाई त्यो लाग्छ, जानी जानी गराएको छ। त्यहाँ एकजना पक्रिनु अरू चाहिँ बच्नु भन्ने प्रश्नै हुँदैन। यदि मलाई तपाईँले भन्नुभयो पूर्ण रूपमा चाहिँ नि पुरै राज्य नै सहकारी लुट्नुमा लागेको त प्रश्न देखिन्छ कि।
हजुर, अब यही बिचमा चाहिँ अर्को एउटा विषय आएको छ। तपाईँले पनि लामो समय भयो अभियानहरू चलाइराख्नु भएको छ, तपाईँ पनि कहिलेकाहीँ सांसदसँग बाजाबाज हुने अवस्था पनि सिर्जित भएको छ, कहिलेकाहीँ सवाल जवाफ पनि हुन्छन्। यही सन्दर्भमा अहिले मात्रै अभियान चलाउनु भएकी अभियन्ता आशिका तामाङलाई पक्राउ गरिएको छ। उहाँलाई नेपाल प्रहरीले आज दिउँसो स्वयम्भूबाट पक्राउ गरेको हो र जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी बसन्त रजोरका अनुसार तामाङलाई अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दामा नियन्त्रण लिएको र थप अनुसन्धानको लागि गौशाला लगिएको जानकारी आयो। के भन्नुहोस् यो अभियान चलाउने आशिका तामाङको पक्राउको विषयमा?
मैले केस टेक्निकल्ली के भएको थाहा पाएन, पक्राउ परेछ भने। अब जसरी अभद्र व्यवहारमा त पक्राउ गर्न सक्छ, सिडिओले हेर्ने हो, सिडिओले हेर्ने हो नि त, सिडिओले सुन्नु पनि सक्छ, सिडिओलाई अधिकार छ नि यसमा। त्यहाँदेखि अभद्र व्यवहार यताउता हो भने, गरेको हो भने समाउँछ, त्यो त जसलाई पनि समाउँछ
आशिका तामाङको अभद्र व्यवहार देख्नु भएको थियो तपाईँले अभियान चलाउनु?
होइन। मैले अब यो होइन हिजोको कुरा आएन नि, तपाईँ यस्तो हुन्छ कि क्वेसनहरू गर्दाखेरि जेनरलाइज गर्नु हुँदैन। त्यो व्यक्ति आज के हो त, हिजो एकदम भित्र भएको भए पनि आज हिजोको कारणले पक्रेको हो कि भन्ने कुरा त म त्यो भन्न सक्दैन होइन। तर के भएछ भन्दाखेरि कुनै कुनै ठाउँमा जुन चर्को रूपले गरेछ, जसरी बोलिएको छ, जे भएको छ, त्यसलाई चाहिँ अभद्र रूपमा लिन्छ कि फेरि सबैसित व्यवहार सबैले भद्र रूपमै गर्नुपर्छ भन्ने मान्यता छ। अभद्र भन्नु सक्छ राज्यले, उजुरी गर्ने पनि गर्यो होला कि।
त्यो त आशिका तामाङले त जसरी एयरपोर्टमा त्यहाँ पार्किङ गर्दाखेरिमा बढी शुल्क लिने, शौचालय फोहोर बनाएका सरकारी कार्यालयका कुराहरू, कालीमाटीमा रहेको तरकारी बजारमा लिने शुल्कका विषयमा, यस्ता विषयमा उहाँले आवाज उठाउनु भएको थियो। अथवा सार्वजनिक रूपमा पिसाब फेर्ने, रिसा गर्ने त्यस्ता व्यक्तिहरूलाई पनि उहाँले सम्झाउने कामहरू गर्नुभएको थियो। अब यही हिसाबलाई लिएर उहाँमाथिको यो पक्राउको जुन श्रृङ्खला आएको छ, अभद्र व्यवहार सम्बन्धी मुद्दामा उहाँलाई नियन्त्रणमा लिएको छ, यसलाई कसरी हेर्ने होला?
अनि यस्तो छ, अब जनता चाहिँ नि राज्य सरकार पुलिसप्रति नकारात्मक छ, सरकारप्रति यो सबै काम सरकारले गर्नुपर्ने नगरेपछि अब जनता उदण्ड भएर अब आफू फिल्डमा आएको भन्ने नै हो फेरि। अनि त्यसमा कोही त अगाडि चाल लाग्छन्, कोहीले नेतृत्व लिन्छ। एउटा मैले आजै पढिरहेको थिएँ भ्रष्टाचारहरूलाई होइन, म यस होइन यस्तो होइन, मेरो र मेरो के फरक छ नि, म त्यो व्यक्तिसित टाकन ठुकन जाने गएर कसैलाई अभद्र व्यवहार गरेर भएन नि।
तपाईँले पनि त अभियान चलाउनु भएको छ नि, केही न केही अथवा जनताका कामहरू गर्नु भएको छ।
म त कसैलाई तपाईँलाई पीडा परेछ, उहाँलाई यस्तो दुःख परेछ, यस्तो छ, उहाँलाई मिल्छ भने सहयोग गरिदिनुहोस् भने म सहयोग गर्छु भने निस्किन्छ नि। यो त मेरो सोसियल मिडियाबाट गर्ने मात्रै हो। यो र उहाँको त उहाँ त फिल्डमै ओर्लिनु भएको छ, आन्दोलनै लिएर आउनु, अभियानै हो नि। त्यस अरू
कसरी हेर्नु भएको थियो यहाँले उहाँ आशिका तामाङको कामलाई चाहिँ?
होइन, उहाँले चाहिँ नि, उहाँले एकदम आक्रोश रूपमा समाजमा भएको सरकारविहीन, पुलिस काम नगर्ने, सबै जथाभावी जसले जे गर्ने अवस्था हुने बेलामा आउने हो।
जहाँसुकै भ्रष्टाचार।
अब यही सबैको विरोध गरेर त जनयुद्ध भनेर जनविद्रोह माओवादीले गरेको हो नि त। हामीले माओवादीलाई पनि त पहिला मानेको थिएन, उसलाई पनि आतङ्ककारी घोषणा गराएको थियो, टाउको मूल्य तोकेको थियो होइन। गर्दै गर्दै गरेर लास्टमा के भने मिल्नु पऱ्यो नि। मान्छे के भने घटना त जुन भइरहेको छ, जुन समाजमा भइरहेको छ, सरकार निरीह, प्रहरी निरीह, प्रशासन निरीह हुँदाखेरि जनताको आक्रोश त हो। त्यसको नेतृत्व उसले म गर्छु नि अब यो, किनभने जनताको चाहना छ कि यस्तो। राज्यलाई, सरकारलाई, प्रहरीलाई कुनै कुनै लाभ हुनेवाला छैन। त्यो जो मान्छेले अभद्र व्यवहार भोग्यो उसको हकमा तपाईँले होला पनि थियो होइन, त्यो हुनसक्छ। तर अब उसले पनि अलि भद्र हुनु पर्यो। यो घटना, यस्ता घटना भएपछि अरूले पनि जथाभावी गर्नबाट अलिकति हच्किन्छ कि भन्ने हो। तर फेरि कुरा के भने अन्ततोगत्वा राज्य सरकार प्रशासनै सक्रिय हुनु पर्यो नि त।
हजुर,
तपाईँले उजुरी गर्दा भन्न जाँदाखेरि तपाईँको पनि त लुटेको छ भनेर भन्न जाँदा काम गर्न नगरिदिने, फलानाले लुटेको छ तपाईँले काम गर्नु मैले गरेर त्यसलाई ठिक पारिदिन्छु भन्दाखेरि समात्न दगुर्ने। अब यो त दुईवटा डबल स्ट्यान्डर्ड भयो नि त, भएन
अनि राम्रो काम गर्नेहरू अथवा समाजमा विभिन्न अभियान चलाउनेहरू पनि अहिले जस्तो केही समय अगाडि पुण्य गौतममाथि साङ्घातिक आक्रमण भयो, अहिले आशिका तामाङलाई पक्राउ गरियो। राम्रो गर्छु भने सरकारी कार्यालयमा गरेका कर्मचारीका विकृतिमा बोल्नेहरूलाई पनि राज्यले यसलाई चाहिँ ठेगान लगाउनु पर्यो भन्ने सोचाइ राख्छ भन्ने बुझाइ पनि छ नि त यहाँ त।
होइन। गर्न खोजे पनि सरकार लाग्दैन कि। किन लाग्दैन भने तपाईँलाई कसलाई थुन्दैमा गर्दैमा विकृति कम हुने अथवा त्यो समस्या समाधान हुने भएको भए हो। हरेक कुराको के हुन्छ भने तपाईँले प्रहरीले, प्रशासनले कानुन नीति थिति बमोजिम काम गर्न चाहिँ नि सबैलाई गर्नुपर्छ भन्ने छ। भएन भने कानुन छ है भन्ने त उसले पनि आफ्नो कर्तव्य पालन गरेकै हो होइन। त त्यो भन्दैमा उसले जनरलाइज गर्न सक्दैन उसको घटना भइसकेपछि। तर विद्रोह गर्ने, विरोध गर्ने, सरकारले काम नगर्दा, प्रहरीले काम नगर्दा फिल्डमा उत्रिने उसले पनि आफ्नो कर्तव्य पुरा गरेको हो क्या। यहाँ नागरिकको कर्तव्य र राज्यको कर्तव्य, राज्यले कर्तव्य पालन नगर्दा नागरिकले आफ्नो कर्तव्य पालन गर्दा उदण्डता पनि हतियारै त लिएर गए, कति मान्छे 17,000 मान्छे त मरे भनेकै छ त होइन र। हो त्यो हुन्छ। फेरि यसलाई मैले यो तपाईँले गर्नु नगर्ला, म गर्न होला, केही न केही मान्छे निस्किन्छन्, त्यस्ता कुरा भइरहेका हुन्छन्। त्यसमै गर्दा राज्यलाई चाहिँ आफूलाई पनि सतर्क हुन, आफूले पनि कानुन अनुसार नियमअनुसार सबैलाई चाहिँ नियमन गर्न अग्रसर हुनु पर्यो। भएन भने तपाईँको घटना भइरहन्छ, एउटा आशिका बासिका होइन विभिन्न मान्छे निस्किरहन्छन्। तपाईँले कति दिन कतिलाई गर्दै हिँड्नुहुन्छ यस्तो कुराहरू, कति तपाईँले मूल मुद्दालाई
राज्यले त तत्काल कसैले राम्रो काम गरेको छ अथवा सरकारी कार्यालयमा गएर कर्मचारीलाई तपाईँले किन यस्तो काम गर्नुभएको अथवा समयमा काम किन नगर्नु भएको भनेर प्रश्न गर्यो भने त्यो गर्ने व्यक्तिलाई सम्मान अथवा उसलाई हौसला दिनुभन्दा पनि गर्नेहरूलाई नै खेदो खन्ने काम चाहिँ किन भइरहेको छ?
यो त राज्य भनेको कानुन हुन्छ, कसैलाई पनि सरकार भनेको चाहे त्यो कर्मचारी जे होस्, सरकारलाई त तपाईँले मान्नै पर्छ नि, त्यसको विधि छ, गुनासो गर्ने विधि छ, के छ भन्ने छ। तर हाम्रो सबै उपायहरू विकल्पहरू नै खत्तम भइसक्यो कि डिफङ्क भन्छ नि, राज्य नै नि एकदमै कामै नगर्ने भइसकेपछि आएको घटना हो कि रिजल्ट हो। यसलाई चाहिँ तपाईँले कज नभन्नुहोस्, यो कुनै कारण होइन, यो अस्थिरताको बेथितिको कारण होइन। यो कारण चाहिँ नि यो रिजल्ट हो कि यो परिणाम हो। यो परिणाम यस्तो परिणाम देखा पर्नु आफैमा राज्यलाई, प्रशासनलाई, पुलिसलाई ठुलो सङ्केत हो कि यो राम्रो देश चाहिँ नि सङ्कटबाट गुज्रिने लाग्यो है भन्ने कुराको पूर्व सङ्केत हो भने बुझ्नुहुन्छ।
तपाईँलाई त त्यस्तो परेको छ कि छैन? राज्यले तपाईँले कहिलेकाहीँ सामाजिक सञ्जालमा लेखेका अभिव्यक्तिलाई लिएर तपाईँले अगाडि भन्दै हुन्थ्यो मसँग अफेयरमा एकजना बाजुराका सांसदसँग अहिले एउटा विवादको कुरा पनि तपाईँको आइरहेको छ। यस्तो अभियान चलाउनेहरूले भोग्नुपर्ने कुराहरू के हो? तपाईँलाई यस्तो परेको छ कि छैन?
मेरो त्यो अभियानको कारणले भएर छैन होइन, मैले फेसबुकमा लेखेको कारणले त म 4 दिन साइबर उसमा थुनेकै हो नि, प्रधानमन्त्री राष्ट्रपतिको विरुद्धमा कहिले किन लेखिस् भनेर मुद्दा चलेकै हो नि साइबरमा। 5-4 रात त मलाई हिरासतमा राखेकै हो नि, मुद्दा लडेँ, सफाइ पाएँ, उनीहरू फेरि पुनरावेदनमा गए सरकार, फेरि पनि मैले सफाइ पाएँ। त्यो त अब के हुन्छ भने तपाईँ देश परिवर्तन गर्छु, यो मान्छेले ज्यानै त फालिरहेछ, मान्छेको हत्या भएका छन्, ए विभिन्न किसिमको हुन्छ कि क्रान्ति भएको भए त छ त मरेको छैन। कुन परिवर्तन, राजनीतिक परिवर्तन मान्छे नमरिकन भयो होइन? त्यसले गर्दा के भने तपाईँले मान्छे मर्नसम्म त मरिरहेछन् भने थुना पर्ने हिरासतमा लिने कुरालाई हामीले के मान्नुपर्छ? तपाईँ समाज परिवर्तन गर्ने, यो परिवर्तन गर्ने बाटोमा लाग्नुहुन्छ भने कुनै न कुनैले यसको मूल्य चुकाउँछ। तपाईँ विसर्जनको कविता छैन, भन्दैन त्यसो दुई चार शपथ मरेर नगए, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, भन्दैन शपथ।
मरेर नगए
यही हो यो काल चाहिँ कविता। अहिलेको 28 सालमा लेखेको कविता हेर्नुहोस्, अहिले पनि उस्तै छ र उस्तै छ।
अहिले पनि उस्तै सान्दर्भिक छ।
यो किन भइरहेको समाज, मानव समाज के छ भने यो निरन्तर परिवर्तन खोज्छ, उन्नति खोज्छ। यसमा बाधक तत्त्वहरू जहिले पनि उपस्थित हुन्छ, त्यसैको बिचको द्वन्द्व हुन्छ। यथास्थितिवाद अथवा प्रतिगमनवाद र अग्रगामीवाद र परिवर्तन कामीको बिचमा द्वन्द्व हुन्छ। त्यो द्वन्द्व व्यवस्थापन गर्ने राज्यको क्षमता छ भने त्यो कम घातक हुन्छ, कम नोक्सान हुन्छ। र क्षमता छैन भने त्यहाँ द्वन्द्व भएर शासन व्यवस्था, राजनीति व्यवस्था सबै कलाप्स घरलामको रूपमा जान्छ। नेपाल आजसम्म भएको त्यही हो। आजसम्म कुनै पनि शासन व्यवस्थाको विकसित भएन क्या। यो नयाँ भर्सन हो, पल्टेको छ अर्को आएको छ, पल्टेको छ अर्को आएको छ। अहिले पनि तपाईँ गणतन्त्र आयो, लोकतन्त्र आयो, समावेशी आयो, के सबै थोक भयो होइन। अब पनि तपाईँले के कुन बाटोमा हिँडिरहेको छ भने व्यवस्था चाहिँ नि अब टिक्दैन है, चल्दैन है भने जस्तो सङ्केत गर्ने बाटोमा हिँड्यो कि, अनि त्यसले गर्दा खतरा छ नि त। जुन तरिकाले मानिरहेको छैन जनता, टेरिरहेको छैन, जुन तरिकाले सरकारहरू अथवा अदालतहरूले प्रतिरक्षा गरिरहेका छन्, प्रतिक्रिया गरिरहेका छन्, त्यसले त तपाईँलाई राम्रो सङ्केत त दिएको छैन है।
हजुर,
मैले एउटा व्यक्ति भन्दिनँ, अरू पनि छन् त्यस्ता
होइन, अभियान चलाउने तपाईँले पनि दुखी गरिबहरूलाई सहयोग गर्नको लागि सामाजिक सञ्जाल मार्फत त्यसलाई काम गरिराख्नु भएको छ। अब अभियान गर्नेहरू पनि कहिलेकाहीँ त्यो चपेटामा जुन परिराखेका छन्, यो राज्यले किन यस्तो गर्यो भन्ने प्रश्न त उठिराखेको छ।
होइन। राज्य त कानुन अनुसार हिँड्छ नि। अब अहिले राज्य तपाईँले अघिल्लो प्रसङ्गमा उठाउनु भयो, राज्य पनि छानी छानी गर्न लाग्ने भयो कि त्यो आफूमा के हुन्छ भने त्यो फाइदा छैन कि राज्यलाई।
हो।
अब गर्न हुँदैन, गर्नुपर्छ। कानुन मिच्यो, कानुन चाहिँ नि कानुन मिच्नेलाई त एउटा जवाबदेही जिम्मेवारी बनाउनु पर्यो होइन। अब कानुन किन मिच्यो भन्ने कुरामा हेर्दैन कि फेरि त्यहाँ चाहिँ त्यही हो राज्यको कमजोरी। त्यस कारण चाहिँ नि घटनाहरू हुन्छन्, यस्ता घटनाहरू भइरहन्छन्। समाज यही क्रममा समाज विकसित हुँदै जान्छ, व्यवस्थित हुँदै जान्छ, केही समय झन्झन बिग्रिँदै जान सक्छ। र नेपालको परिस्थिति चाहिँ नि मैले झन्झन बिग्रिँदै गएको देखाएको छु।
हजुर, अब यही प्रसङ्गमा आशिका तामाङको विषय, तपाईँको विषय लगायत अन्य अभियन्ताको विषय पनि यस्तै छ। अभियन्ताहरू पनि अब सही ढङ्गले काम गर्न डराउनु पर्ने अवस्था बनिराखेको छ। तपाईँले नै अब अहिले भर्खरै मात्रै पछिल्लो समयमा बाजुराको एकजना सांसदसँग तपाईँको थोरै सामाजिक सञ्जाल मार्फत एउटा विवादका कुराहरू हामीले सुन्यौँ। खास यो विषय चाहिँ के हो?
अनि मलाई त थाहा पनि थिएन कसैले मलाई फलानु, म कसले के के लेख्छ त्यो हेर्दा पनि हेर्दैन, आफ्नो मालमा जे मलाई लेख्छ मैले प्रतिक्रिया पनि जनाउँदैन। खासै मेरो स्वभाव के छ भने म सोसियल मिडियामा किन आएको भने म प्रतिक्रिया जनाउन आएको होइन, म आफ्नो क्रिया जनाउन आएको के। मैले भन्ने कुरा भन्छु, प्रतिक्रिया जनाउने काम तपाईँहरूको अरूको हो, त्यो अरूको कसले के लेख्छ आफ्नो वालामा म प्रतिक्रिया जनाउँदैन। अति नै भएर अहिले जिम्मेवारी पदमा बसेका, ठुला ठुला सत्तामा बसेका ठुला होइन दलका अथवा सांसदहरू मन्त्रीहरूले मेरो बारेमा लेख्यो भने त मैले त्यहाँ चुसुक्क अलिकति टुसुक्क पारेर लेख्छु कि त्यसले के गरिदिन्छ भने त्यो लेख्ने भन्दा पनि बढी चर्चा मैले प्रतिक्रिया जनाउँदाखेरि भएको मात्रै हो, नत्र त्यो हराएकै हुन्छ कि त्यो। त्यस कारण केही पनि होइन। मैले एउटा दललाई, उहाँको दललाई लगातार मैले नकारात्मक कुराले लेखिरहने न्युज गर्दाखेरि अक्सर के हुन्छ भने मैले लेख्ने त कुनै बनावटी हो भने त्यो न्युज हुन्छ कि अक्सर दलको बारेमा, नेताको बारेमा जे उसले बोलेका छन् त्यही न्युज हुन्छ। मेरो स्टाइल फरक हुन्छ न्युज दिने, तर न्युज हुन्छ। न्युजमा पनि अब त्यो उसलाई के लाग्यो भने उसले यो न्युज अरूले गर्दा प्रभावकारी भएन, भीम उपाध्यायले लेख्दाखेरि त्यो नि चोट लाग्ने रहेछ क्या मान्छेलाई, केही सांसदहरूलाई अरूहरूलाई। खास मैले देखिरहेको छु एउटा अमुक दलका, मैले लेख्न सबैको लेख्छु तर अमुक दललाई चोट बढी लाग्छ, त्यसमा प्रतिक्रिया जनाउनु भयो, मैले पनि जनाएँ। त्यो प्रतिक्रिया जनाएपछि अनि उहाँले पनि फेरि प्रतिक्रिया जनाएछ। त्यो म फेरि अनि केही थिएन, भीम उपाध्यायले सारा राज्यको पेन्सन खान्छ, हाम्रो दललाई विरोध गर्छ, यसको पेन्सन रोक्ने कानुन बनाउनु पऱ्यो भनेर लेखेको।
विषय के थियो?
अनि मैले तिमीले खाने तलब कहाँबाट खाएको, देश लुट्नलाई खाएको लिन्छ भनेर तिमीलाई तलब दिएको भनेर लेखेपछि विवाद, यही कुरो विवाद होइन, क्रिया हो, क्रियाको प्रतिक्रिया।
तपाईँको नि सही छ नि कुरा त। सांसदले पनि तलब खाने त देशकै पैसा हो।
अनि कसको पक्षमा काम गरिरहेछ, अर्को दलको विरोध गर्ने, आफ्नो मात्रै ठिक भन्ने, आफ्नो मान्छे जोगाउने हिँड्ने, आफू भ्रष्टाचार गर्ने। अहिले राज्य चलाउनेले गरेको हो त भ्रष्टाचार त। अनि तलब कसले खान्छ? मैले खान्छु। मैले 30 वर्ष 35 वर्ष मेहनत गरेर पढेर लोकसेवा पास गरेर होइन, कुना कन्दरा पुगेर अनि सर एउटा मेरो जीवन पुरा गरेर अनि घर बस्ने बेलामा सरकारले दिएको पनि होइन, त्यो राज्यले दिएको, त्यो त मेरो पेन्सन हो। पेन्सन भनेको मैले गरेको कामको सर्टेन कुरा मलाई तलबमै त्यतिखेर हालेर दिए पनि हुन्थ्यो, जानेमा टेन्सन छैन, म तपाईँले हालेर दिन्छु। होइन, एउटा कर्मचारी भनेको जीवनभरि सेवा गर्छ, फर्केर घर बस्दाखेरि उसलाई त्यो भएन भने फेरि सरकारको सेवा पनि गर्न नआउला भनेर दिएको पेन्सन, उसैको पेन्सनको टाउको दिएको, उसको खल्तीबाट दिएको भनेर मैले भन्ने कुरा इन्डाइरेक्ट अब त्यही भाइरल भएको, केही पनि होइन
हजुर। तर विषय त फेरि यथार्थपरक पनि हो नि।
छ त। त्यसैले त चोट लाग्यो। मैले उहाँले के थाहा छैन, मैले त्यो धेरै नरम लेखेको, प्रमाणसहित लेख्न सक्छु कि नरम लेखेको हो। त्यति नरम लेख्दाखेरि त होस गुम्छ। मैले अझ साँच्चै लेख्ने भने त मेरो क्षमताले लेख्ने भने त कति हो कति हो, त्यो त मैले चस हेर्नुहोस् चाहिँ जति स्ट्याटस लेख्दाखेरि जतिले लाइक गर्यो होला नि, त्यसको 2 गुणा 3 गुणा बढी मेरो त्यही कमेन्टमा लाइक गरेछ।
हजुर।
अनि तल कमेन्ट 90% कमेन्ट उसैले गाली खान्छ, उसैको वालमा लेखेको, उसका समर्थकहरू पनि केही छ, तर उसको वालमा 90% नै म ठिक हो भनेर त्यहाँ उसलाई भक्कु गाली गर्नु गरेको छ उसैको वालमा, मेरो वालमा होइन। मेरो वालमा भए त लौ मेरो समर्थकहरूले हेर्छन्, मैले लेख्दाखेरि कसैलाई अरूलाई केही भन्यो होला, त्यो मान्छेले स्वाभाविक मान्छ होइन, तपाईँको वालमा भएको छ किन के तपाईँको दर्शक म हुँदा पनि होइन, म तपाईँको फलोवर पनि होइन, पाठक पनि होइन।
हजुर।
अकस्मात कताबाट कसले मलाई ट्याग गरिदियो, त्यहाँ भित्र मेन्सन गरिदिएपछि म कहाँ आएँ नि त त्यो, ए मेरै वालामा लेखेको छ सांसदले, त्यो पनि सांसदले, म बाजुराको सांसद, बाजुरामा उसले भन्दा बढी सेवा मैले गरेको छु।
हजुर।
हरेक महिना बाजुराको कुनै पीडित मान्छे होइन, पीडित मान्छे बिरामी मान्छे काठमाडौँ ल्याइरहेको छु। के कुरा गरेको, बाजुरामा म उठ्यो भने उहाँभन्दा बढीको मैले भोटै ल्याइदिन्छु अहिले
ल्याउन सक्नुहुन्छ?
सक्छु। बाजुरामा हुम्लामा यी हरुवा सांसद छ नि, हरुवाहरू जितुवासित त सक्दैन, ऊ त बिचरा खटाएको छ नि त, ऊ त जो प्रत्यक्ष निर्वाचित छन् खटाएको छन् नि, उनीहरूको म प्रत्यक्ष निर्वाचित जाने मान्छेलाई मैले चुनौती दिइरहेको छैन। जो टिकेहरू छन् नि तिनीहरूभन्दा जुन टिकेकोमा पनि त्यसैको ठाउँमा म गयो भने मैले धेरै भोट लगाइदिन्छु। ल टिके जति कति हुन्छ टिके जति जो पनि
टिका प्रथाबाट आएकाहरू समानुपातिक सांसद।
अप्पर हाउस जो पनि त्यसको उसको निर्वाचन क्षेत्रमा म गइदिएँ भने ऊभन्दा बढी म भोट लगाइदिन्छु। ल म जित्छु त भन्दिनँ, म चुनौती दिन सक्छु
हजुर। अब एउटा कर्मचारीलाई पनि सरकारले खेद्ने काम गरिराखेको छ। कुलमान घिसिङ जो विद्युत प्राधिकरणका महानिर्देशक हुनुहुन्छ, उहाँलाई आम जनताहरूले अँध्यारो मुलुकलाई आज उज्यालो बनाउनु भयो, घाटामा रहेको प्राधिकरणलाई नाफामा लानुभयो, यो बुझाइ छ। तर सरकारले अगाडिदेखि नै हटाउन चाह्यो, पछिल्लो समयमा 9 बुँदे स्पष्टीकरण माग्यो, उहाँले सबै स्पष्टीकरणको जवाफ दिनुभएको छ, सबै आरोपको खण्डन पनि गर्नुभएको छ। र सरकारले भनिरहेको छ कि ऊर्जा मन्त्रालयले विशेष गरी कुलमान घिसिङले कार्य सम्पादनमा राम्रो अङ्क प्राप्त गर्नु भएन। कुलमान घिसिङ भन्दै हुनुहुन्छ मैले 98.99% अङ्क म दाबी गर्छु। यो प्रकरण खास के हो?
होइन। त्यो त टसल छ। योभन्दा अगाडि अहिलेको प्रधानमन्त्री हुँदा उहाँलाई निकालेको हो नि, अदालतले स्टे गरिदिएको हो नि, तपाईँ थाहा होला नि, अहिलेसम्म स्टे हो नि त्यो।
हो।
त्यस कारण के त्यो भइरहेकै हो, इगो छ, कर्मचारीसित द्वन्द्व छ। तर एउटा कुरा के भने ए बाबा विद्युतको क्षेत्रमा तपाईँले भन्दा कुलमान घिसिङले ऐतिहासिक काम गर्यो, हरेक संस्था घाटा लाग्ने संस्थामा नाफामा ल्यायो, लोड सेडिङ मुक्त गर्यो, एउटा म्यानेजर रूपमा गर्नुपर्ने राम्रो बेस्ट म्यानेजर मध्येको हो नेपालकै है। तपाईँले नेपालकै म्यानेजर हो।
नेपालकै बेस्ट म्यानेजर।
अब किनभने नेपालको सबभन्दा ठुलो संस्थामध्ये पनि हो, बिजुली अत्यादेश पूर्वाधार पनि हो। बिजुली बिना तपाईँ केही कुरा कल्पना गर्न सक्नुहुन्छ, तपाईँको मोबाइलदेखि क्यामेरादेखि दुनियाँ खतम हुन्छ त।
हो।
हामीले बिजुली 18 18 20 20 घन्टा, त्यो पनि कुन बेलामा आउँछ कुन बेला आउँदैन, नआउँदा हामीले पीडा बिर्सिसक्यौँ। त्यस कारण चाहिँ तपाईँले गर्दा तपाईँलाई राजनीति नोक्सान छ के। मैले एकचोटि अगाडि भन्दै थिएँ, कुलमानजीलाई हटायो भने जसले हटाउँछ उसैको क्षेत्रमा कुलमानजी गएर चुनाव लड्यो भने त्यो मान्छे हार्छ के। दुई तिनवटा मान्छेको अहिले मान्छेले विरोध नगरे हुन्छ भन्छु,
को को भन्नुहोस् त, कसको विरोध गर्नु हुँदैन अहिले?
अहिले हार्छ है, जित्छ भन्दिनँ।
हो, को को हार्छ यदि
अब तपाईँ कुलमान, बालेन, रवि यसको त विरोध गऱ्यो भने तपाईँ हार्छ त्यो।
त्यो मान्छे चुनाव हार्छ।
त्यो चुनाव लड्नु छैन, गर्नु छ भने गर्नुहोस्, तर पहिला लास्ट टाइम पनि हारेकै हो। इभन मेरो विरोध गर्दा मेरो विरोध गर्ने पनि हार्छ।
म्हणजे बालेनको विरोध गर्ने हार्छ।
अब आफ्नो बारेमा नभनौँ, म जित्छु भन्दिनँ, मैले समर्थन गर्ने जित्छु भन्दिनँ, त मेरै विरोध गरेर पनि हार्नुहुन्छ तपाईँ। किनभने जनताको नजिक पुगेर जनताको आवाज त हामी बोलिरहेको छौँ, सत्तामा पुगेर संसदमा पुगेर बोल्नु भएको छैन, बोलेर पनि केही गर्नु भएको छैन। हामी जनतालाई बोले मात्र रहेको छैनौँ, जनतालाई सानोतिनो दुःख कष्ट छ भने हामी अगाडि सरेर भलिन्टियर रूपमा आफ्नो भएको 2-4 हजार रुपियाँ पनि लगाएर सेवा गरिरहेका छौँ। तपाईँ राजनीति कारणले होइन, राजनीति फाइदा लिन पनि होइन। राजनीतिले भेकुम भयो, प्रशासन भेकुम भयो, राज्य भ्याकुम भयो, शून्य भयो भनेर जनता अगाडि आएको नि। तपाईँ भन्नुभयो नि आशिकाको कुरा त्यो हो नि। माओवादी नै हामी यो भन्छौँ कि माओवादीको भन्दा अगाडि हेर्नुहोस् त राज्य आतङ्क थियो भयङ्कर, अहिले पनि छ, भयङ्करै थियो कि त्यो माने कसरी आयो माओवादी, किन कसरी यो भयो भन्दा, तर त्यसमा दुःख पनि पाए, देशले धेरै ठुलो मूल्य चुकायो होइन। आजको दिन फेरि राम्रो छैन, यत्रो मूल्य चुकाएर प्राप्त भएको शासन व्यवस्था यसमा आजको दिन खुसी छैन भने त फेरि हिजो गरेको लगानी र योगदान त यो फ्रस्ट्रेसन भन्ने बेहाल भयो नि त भनेर पो हामीले यो कुरा गरेको होइन भने त। तपाईँले अहिले त्यसरी जानु हुँदैन, देश सङ्कटमा निरन्तर तपाईँ सङ्कटमा छ। राज्य सरकार चलाउने मान्छे दुई तिहाई हुँदा पनि यति डराउने भन्ने हुन्छ र? संसदै बोलाउनु सक्दैन, संसदै चल्नेवाला छैन। अब अध्यादेश ल्याएर देश चलाउनु, पहिला पनि अध्यादेश ल्याएर देश चलाएको बवाल थियो, अहिले पनि अध्यादेश ल्याएर देश चलाउनु, अब त लाज भयो नि त विश्वमा, कहाँ लोकतन्त्र?
हो, प्रधानमन्त्री आज भन्दै हुनुहुन्छ सरकार ढल्ने कुरा गलत, अध्यादेश काङ्ग्रेससँगै कुरा मिलाएर हामीले लिएर आएका हौँ,
जसले कुरा मिलायो भने गलत बाटो हो नि। काङ्ग्रेस र त्यो दुईजना मिल्यो भने देशलाई जे पनि गरेर देशै बेचिदिन्छु भन्नु मिल्छ र? तपाईँ लोकतन्त्रको त मूल्य मान्यता होला नि, तपाईँको कुनै मान्यता
सहमतिमै ल्याइएको भन्दै हुनुहुन्छ त प्रधानमन्त्रीज्यू त।
सहमतिमा ल्याएको भए पनि त्यो त हामीलाई मतलब सहमतिमा ल्याउनुहोस् कि विमतिमा ल्याउनुहोस्, तर के भने अध्यादेश ल्याउन चाहिँ नि मेला होइन, संसद बोलाउने हो। अध्यादेश किन ल्याइन्छ भने संविधानमा अध्यादेश सरकारको विशेष अधिकार भने होइन। अध्यादेश के हो भने संसद नचलेको बेलामा अत्यन्त जरुरी अत्यावश्यक काम गर्नु पर्यो, देशलाई त्यस्तो आइपर्यो भने अध्यादेश ल्याउने भनेर ल्याएको व्यवस्था छ संविधानको धारामा छ के। अहिले के त्यो तपाईँले ल्याएको कुनै पनि अध्यादेश भन्नुहोस् त, यो अध्यादेशले देशले के कारणले सङ्कट आएर अहिले अध्यादेश ल्याउनु पर्यो, के कुराको परेको थियो, एकदमै नल्याइ नहुने नत्र बर्बादै हुने के थियो र अध्यादेश ल्याएको?
त्यो त रातारात संसदलाई छलेर मन्त्री परिषदको बैठक बसेर अध्यादेश ल्याइयो
ल्याउने त त्यही हो, राति ल्याए पनि दिउँसो ल्याए पनि नचले पनि चल्यो।
र संसद छलेर लिएर आइयो।
संसद त बोलाएर बोलाउनु पर्ने ढिला भइसक्यो नि। त्यस कारण त यो हामीले ठिक भएन, लोकतन्त्रमा यो ठिक भएन भने हो।
किन संसद बोलाउन चाहँदैन होला सरकार?
अध्यादेशभित्रको संसद चल्नै सक्दैन,
पछाडिको कारण त तपाईँले देख्नु भएको छ होला, किन, के कारणले, के विषय उठ्छन् त्यहाँ?
घटनाहरू त्यस्तो छ नि। अब तपाईँको
रवि लामिछाने राजसभाले रवि लामिछानेको विषय उठाउँछ।
एउटा कुरा रवि लामिछानेको विषय उठ्दा अब तपाईँको के के काण्ड उठ्छ, शरणार्थी काण्ड उठ्छ, अब त्यो नगरिकन हुँदैन भन्छ। अब सबै समिति संसदीय समितिमा आएको हुन्छ कि। अब ऋण लिनेहरू होइन, ऋण लिने संस्था एउटा मात्र होइन, यति जति ऋण लिने संस्था छ त्यो ऋण लिने संस्थामाथि पनि छानबिन गरेर सेम रिपिटेसन गरेर भन्नु उठ्छ। कम्बोडिया काण्ड उठ्छ, अहिले फेरि स्विजरल्यान्डको ब्याङ्कको काम आइरहेछ उठ्छ, गिरिबन्धु उठ्छ, अनि अरू अरू जस्तो टेरामेक्स उठ्छ। जुन जुन ठाउँमा काङ्ग्रेस र एमाले सहमति भएर भ्रष्टाचार भयो भने चर्चा छ नि, त्यो सबैमा उठ्छ के। अब अनि संसद चल्दैन, त्यो नगरीसम्म चल्दैन, नचल्नेको संसद किन बोलाउने? संसद आएर चलेन भने देश त ठप्प पार्न पनि भएन, अनि फेरि संसदलाई उ गर्नुपर्छ, स्थगन गर्नुपर्छ अथवा भङ्ग गर्नुपर्छ अथवा संसदको अन्त्य गर्नुपर्छ। फेरि अर्को झमेला सुरु हुने भयो भने संसद नबोलाइकन यता अलिअलि काम गरौँ र वार्ता पनि
त्यो बारेमा त प्रधानमन्त्रीज्यूले पत्रकार सम्मेलन गर्नुभएको छ आज नै र सबै कुरा प्रश्न पार्ने प्रयास गर्नुभयो उहाँले।
कुनै पनि कुरा उहाँले आफूले गरेको काम त चोरले पनि त मलाई त चोर हो त भन्दैन नि, प्रश्नै पार्न खोज्छ।
अध्यादेशको विषयमा किन अध्यादेश ल्याउनु पर्यो भने उहाँले प्रश्न पार्नुभयो।
कुनै पनि किसिमले उहाँले भने पनि हामी के भन्छौँ, त्यसमा अध्यादेशको कन्टेन्ट के छ कि आज नगरी नहुने बर्बाद हुने के छ भन्नुहोस् त। ल पोइन्ट के के छ, एउटा मुद्दामा पुनरावेदन गर्नमा त्यो धरोटीको छ होइन, त्यो चाहिँ अत्यावश्यक छ, खास भइन, त्यो पनि त्यो त पासै भएको छैन, अध्यादेश जारी
भूमि सम्बन्धी अध्यादेशको कुरा छ होइन, भूमि सम्बन्धी अध्यादेश त अगाडि बढाउने कुरा आइसक्यो।
ए त्यो भयो, त्यो पनि अत्यावश्यक हो कि होइन? छैन। तेस्रो कुरा यो भिसाको छ। अब नेपाली नागरिक भइसकेपछि भिसा त्यो त त्यो आफैमा हास्यास्पद भयो, नेपाली नागरिक पनि हो र उसलाई भिसा भन्ने पनि आयो, त्यो पनि कुरा छ।
त्यसपछि अर्को कर्मचारीले 7 दिनभित्र काम सक्नुपर्छ भन्ने छ होइन। यो सबै के पर्यो कि आजै संसद नबोलाई नबोलाई आजै गर्नु पर्यो। बस्न यहाँ हो भने त हामी त लोकतन्त्रको दृष्टिकोणले को मान्छे कुन सरकारले कुन नेताले कुन दल मिलेर मिलेर गर्यो भन्ने कुरा होइन। यहाँ खोजेको के हो भने तपाईँ सबै मिलेर संविधानमा नमिलेको कुरा संशोधन गर्ने भनेर आएको बनेको सरकार हो नि त। सरकार त संविधान संशोधन होइन कि झन् दलहरूसित टक्कर हुँदै गइरहेछ, झन् संसदलाई चाहिँ नि बाइपास गरिरहेछ भन्ने सङ्केत जुन गइरहेछ, यो आफैमा लोकतन्त्रको हेल्थलाई राम्रो होइन। जति स्पष्टीकरण दिए पनि दुई तिहाई भएर मिले पनि होइन भन्ने मेरो भनाइ।
हजुर, तर त्यो महसुस त सरकारले गरिराखेको छैन। जे भएको छ हामीले संसद छलेर अध्यादेश ल्याए पनि गजब गऱ्यौँ भन्ने सरकारको भनाइ छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ।
कसले मान्नु भन्ने त भनेर मानेको छ कसैले, अनि मान्ने भए त संसदमा दुई तिहाई थियो त्यहाँ पास भइहाल्छ नि। फास्ट ट्र्याकबाट त्यहीँ 2 दिनमा पास गर्न सकिन्छ नि, सकिन्न? सभामुख आफ्नै छ, बहुमत छ, दुई तिहाई छ, गरे भइहाल्छ नि। बहुमत भए पुग्छ, दुई तिहाई पनि चाहिँदैन। के भयो, किन भयो त? संसद किन संसद चल्दैन, संसदबाट सम्भव छैन भनेर त आयो होला नि त। तपाईँले संसद बोलाएपछि हेर्नुहोस् न, अहिले तपाईँ के किन संसद बोलाउनु, संसद बोलाएर हेर्नुहोस् न, अब त्यो 60 दिनभित्र पास गर्नुपर्छ संसद आएको, नत्र त्यो ऊ हुन्छ, यो बिचमा केही गरिहालौँ कि भन्ने पनि हुनसक्छ। यो सबै के भने पहिला पनि त्यस्तै अध्यादेश आएको अदालतले रोकेको पनि हो, कतिपय घटनाहरू छ नि। अहिले तपाईँ पुष्टै गर्न सक्नु अत्यावश्यक थियो। संसद नबोलाएर सरकारले संसदको अधिकारमाथि हस्तक्षेप गरेको भन्ने कुराको पुष्टै कसरी गर्ने? संसदको अधिकार मैले हस्तक्षेप गरेको 2 दिन 4 दिन भए पनि किन हतार गरेको भन्ने पुष्टै जति व्याख्या गरे पनि हुँदैन कि। हामीले के भनेको भने अलि अगाडि गरेको भए संसद ऊ भयो अन्त्य गर्यो अनि बिचमा गरिदिएको भए यो क्वेसन गर्न मिल्दैन, त्यही पनि मिल्दैन, किन अत्यावश्यक केही पनि छैन यहाँभित्र।
अब प्रधानमन्त्रीज्यूले त यो कुरालाई चाहिँ कहिले पनि खण्डन गर्नुभएको छैन कि हामीले अध्यादेश लिएर आएका छौँ, ठिक छ। उहाँ त अझ आज उद्योगिक व्यवसायीसँग पनि छलफल गर्दै हुनुहुन्छ। जहाँसम्म लाग्छ कुलमान घिसिङको विषय पनि त्यहाँ व्यवसायले उठाउने होला।
ल ल होला, हेर्नुहोस्, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। अब यो विद्युत प्राधिकरण भनेको स्वायत्त संस्था हो, राज्यको प्रत्यक्ष
व्यवसायीसँग प्रधानमन्त्रीको मिलेमतो भएर कुलमान घिसिङलाई हटाउन खोजिएको हो त?
होइन, त्यो भए पनि पहिला पनि हटाएको, त्यो त अदालतले रोकिहाल्छ नि। तब के गर्नुहुन्छ? अदालत छ नि त यहाँ, फेरि अदालत रोक्छ नि। तपाईँले के कारणले तपाईँले गर्नुहुन्छ? 4-6 महिना बाँकी होला अब होइन, धेरै त छ जस्तो मलाई लाग्दैन।
हो हो।
के कारणले तपाईँ हटाउनुहुन्छ? तपाईँले उसलाई महसुल लिएन भनेर चार्ज लगाउनुहुन्छ, नले भन्दा तैँले महसुल लिइदिस्, लाइन काटिदिस् भनेर मिल्दैन नि त त्यसो भन्न। तर्क के हो? कुनै अर्को एउटा आयोग बनाएको छ महसुल लिने कि नलिने छुट्टै आयोग, त्यस्तो कहाँ मान्छ र? यो
भनेपछि कुलमान घिसिङलाई हटायो भने अदालतमा मुद्दा परिहाल्छ, जनताहरू सडकमा आउँछन्,
गइहाल्छ त्यो त। जनताले सडकले खास केही गर्दैन, अदालत गएपछि सडकमा आउनुको काम छैन कि। अदालत गएपछि सडकमा किन आउने, अदालतै जाने हो।
न्याय निरूपण अदालतले गर्छ।
त्यो गरिहाल्छ
कुलमान घिसिङको विषयमा पनि त्यही होला, तर सरकारले हटाउन खोजिरहेको छ होइन।
छ। तर कसरी हटाउँछ? कारण तपाईँले जुन भन्नुभयो स्पष्टीकरण लिने हो, इन्कारी भएको छ, उसले पुरा प्रमाणसहित दिइरहेछ
कार्य सम्पादनमा कम अङ्क प्राप्त गरेको भनेको छ, ट्रान्सफर्मर खरिदमा अनियमितता गरेको भन्ने छ।
भनेर कसले भन्ने? अर्को एउटा कमिटीले हेर, अब त्यो त छुट्टै प्रक्रिया हो। अहिले त गरेको प्रक्रिया त अख्तियारले हेर्ला। अहिले किन सक्दैन? अहिले तपाईँको राज्य सरकारको जनतामा होइन जुन इमेज छ, काम गराइ छ, त्यसमा जनता चाहिँ नि पुरै आलोचक छन्। जनता मान्ने पक्षमा नभएको कारणले अनपपुलर हुन्छ कि जति जायज काम गरे पनि अहिले अनपपुलर हुने लाइनमा छ क्या अहिले। बुझ्नु कुरा यति हो। हामी बाहिरबाट के हेर्छौँ भने राम्रै काम गरे पनि अनपपुलर हुने स्थिति किन भयो भन्दा तपाईँहरूप्रतिको धारणा नै पर्सेप्सनै गलत, के अरे नराम्रो छ कि गलत होइन, नराम्रो छ। यस्तो बेलामा त बडो गाह्रो छ। झन् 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 तपाईँले झन् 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 पर्फर्मेन्स देखाएको, जनताले पर्फर्मेन्स हेरिरहेछ नि त। पब्लिक अडिट गरौँ न, पब्लिक अडिट गरेर न सरकारको हिम्मत भए
जनमत सङ्ग्रहमा गयो भने सबै कुरा क्लियर हुन्छ।
पब्लिक अडिट हुनसक्छ। अर्कै एउटा मोडलले एउटा स्वतन्त्र निकायलाई ल ल अडिट गर्नुहोस् त एकचोटि, जनतालाई सोध्नुहोस् त, जनताले सुगा पाएको होइन, किन पाएको छैन सुगा?
उपाध्यायज्यू, अहिले विपक्षी दलहरूको बैठक सिंहदरबारमा जारी छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्ना मन्त्रीहरूलाई भोलि बैठकको लागि बोलाउनु भएको छ। नयाँ खिचडी पाक्दै त छैन, नयाँ समीकरण बन्दै त छैन भन्ने चर्चा यहाँ चुलिएको छ।
हुनसक्छ,
तपाईँलाई के लाग्छ?
हुनसक्छ, किनभने यो राजनीतिको हजारता हुन्छ कि चेसको भन्दा खेलभन्दा जटिल छ, जे पनि हुनसक्छ।
जे भए पनि अर्को सरकार बन्ने अवसर आएन भने त फेरि संसद त भङ्ग हुन्छ। र यो सबै अध्यादेश यो जुन लाइन हो यो अब यो संसद चल्दैन, भङ्ग गर्नै पर्छ। त्यसकारण अब राज्यमा त कानुन चाहियो, त्यसरी चुप लाएर बस्न त सक्दैन। त्यो लाइनमा गएको त होइन भन्ने पनि मलाई चाहिँ कता कतै देखिन्छ। अर्को सरकार बन्नु पऱ्यो नि त फेरि।
नयाँ समीकरण बन्दैछ नेपालमा को राजनीतिमा नयाँ खिचडी पाक्दैछ भन्ने चर्चा छ अहिले। विपक्षीहरूको अहिले सिंहदरबारमा बैठक छ।
अब अहिले अस्ति प्रमुख प्रतिपक्षी दल उसले प्रचण्डजीले अब बढी भयो, अब सरकार अब मानिँदैन भन्ने पनि बोलिरहेको देख्थेँ होइन।
हो हो।
उहाँले मान्नु र नमान्नु भन्दा पनि टाउकै गर्नु पऱ्यो नि त। त्यस कारण त्यही पनि अब यदि अविश्वास प्रस्तावै दर्ता भयो, पार्टी छोडिदियो भने एक महिनासम्म पाउँछ नि त होइन। एक महिनासम्म त धेरै कुराहरू फेरि हुन सक्छन्, जान्छन् भन्ने छ त फेरि एउटा संवैधानिक सङ्कट आउँछ कि भन्ने पनि हुनसक्छ। त्यसले गर्दा अब फेरि भारतको, चिनको सरकारको, अहिलेको हाम्रो सरकारको नेतृत्वप्रति उनीहरूको धेरै राम्रो व्यवहार देखिन्न के प्रतिक्रिया। त्यसले गर्दा केही न केही रूपमा
छिमेकी देशको प्रतिक्रियाले पनि केही फरक पार्छ।
तिनटै अमेरिकाको पनि नयाँ राष्ट्रपति आउँदैछन् होइन, अब 4-5 दिन छ, त्यहाँ पनि छ, भारतको पनि राम्रो छैन, चिनको पनि बिआरआईलाई किचेलो गरिदियो नि त। फेस सेभिङ गरेर केही नलेखेर आएको त्यो चिनले मानिदिएको कुनै एकदम न्यानो स्वागत भएको त होइन।
अब अध्यादेशको विषयमा सरकारका प्रवक्ताले के भन्नुभएको छ भने रहरले नभई आवश्यकताले अध्यादेश ल्याइएको भन्ने प्रश्न पार्दै हुनुहुन्छ।
नत्र त किन आवश्यकता नभए त अध्यादेश जाँदैन, राष्ट्रपतिले पनि सदर गरिसक्नुभयो भन्ने त भयो नि। भने हामीले त देख्दैनौँ त के हो अत्यावश्यक बाध्य एकदम नभई नहुने कुरा के थियो भन्ने कुरा भनिदिउँ नि त। हामी त हामीलाई लाग्दैन कि त्यस्तो केही न, आफ्नो आफ्नो गरेको कामलाई त मान्छेले भन्छन् होइन। हामी त केही त्यहाँ आएका बुँदाहरू 28वटा ऐन संशोधन भएको छ, 28वटा ऐन संशोधन भएको छ एकैचोटि। के हो त्यो नहुँदाखेरि के भएको थियो होला? हामी वान वान, किनभने कानुन बनाउने मामलै पनि कानुन हो। अब यो प्रतिस्थापन नगर्दासम्म 6 महिनासम्म प्रतिस्थापन गर्नुपर्छ अथवा संसद बोलाएको 2 महिनासम्म गर्नुपर्छ होइन। कि संसदै नबोलाउने इच्छा हो कि? अहिले विपक्षी दलको मिटिङ भन्छ, मलाई लाग्छ संसदै बोलाउनु खोजेको हो कि।
हो, विपक्षीहरूको बैठक बसिराखेको छ, नयाँ कुरा के आउला?
संसद बोलाएपछि अब त्यो अध्यादेश त्यहाँ पेस गर्नु परिहाल्छ, 60 दिन जान्छ कि काउन्टडाउन, अब अदालत मुद्दा पनि जान्छ होइन। अब विभिन्न किसिमले जाने हुनाले राजनीति चाहिँ धेरै ठुलो, धेरै गजाङ गुजुङ गजाङ गुजुङ हुने चाहिँ त देखिन्छ कि। अब कसरी फेरि अब दलहरूको त हामी त्यहाँ विगतमा देखेको छौँ, झगडा गरे जस्तो पनि गर्छ, मिले जस्तो पनि गर्छ, यो भन्छ ऊ गर्छ। अब म चाहिँ धेरै आशावादी छैन कि राम्रो बाटोमा जान्छ भन्ने।
हजुर, व्यवस्थै परिवर्तन हुन्छ क्या हो उपाध्यायज्यू?
जे गरे पनि
पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देश यहाँले हेर्नुभयो होला। उहाँले भिडियो सन्देशमा देश कसैको रणमैदान होइन, शान्ति थलो बनाऊ, मूल सारांश यो छ, साझा थर नेपाली, साझा घर नेपाल। र उहाँले विदेशी वादमा हामी लाग्नु हुँदैन, सुनको कमण्डलमा हामीले भिख मागिरहेका छौँ भन्ने लगायतका विषय जुन भन्नुभयो, उहाँको भिडियो सन्देशले के अर्थ राख्छ अन्तिममा?
होइन, उहाँले पनि एउटा नागरिक हो नि त। उहाँ जसरी म बोलिरहेको छु उहाँ पनि बोल्न पाइएन। हामीले किन त्यसलाई त्यो उहाँले भनेको कुरा गलत छैन भन्दैमा उहाँ नै सत्तामा आउनुपर्छ भने पनि होइन। नागरिक भएर एउटा सचेत नागरिक, अनुभवी नागरिक, उहाँको पुर्खाहरूले होइन नेपाललाई चाहिँ बनाएको, जोगाएको, अन्तिममा उहाँहरूले चाहेरै शान्तिपूर्ण तरिकाले ल तिमी जनताले चलाउन त भनेर गएको भने उहाँले बोल्न चाहिँ नि पाइन्छ। बोलेको कुराले हामीलाई मलाई लाग्छ राम्रै सन्देश हो, राम्रै सचेत गर्ने, सही बाटोमा हिँड, एउटा गार्जियन रूपमा, सिनियर सिटिजनको रूपमा भनेको कुरालाई सकारात्मक लिँदै कुरै सक्यो नि, छैन? केही गलत कुरा बोल्नै नहुने त होइन होला नागरिकलाई। म
लामो समय उहाँले वक्तव्य जारी गरे पनि कागजी रूपमा, तर मुख खोल्नु भएको थिएन। अहिले मुख खोल्दाखेरिमा राज संस्थाको
होइन, पहिला पनि थियो, पहिला पनि बिचबिचमा बोल्नु भएको छ, मैले देखाएको छु। पहिला पनि विभिन्न यस्तो अवसरमा, पृथ्वी जयन्ती के के अवसरमा बोल्नु भएको छ
राज संस्था आउला नेपालमा?
होइन। राज संस्था भनेको नेपालमा त अब यो सक्रिय राष्ट्र त संसारमै हुँदैन होइन। अब त्यो चाहिँ नि त्यो हुँदैन। आइहाल्यो भने पनि राजा, संवैधानिक राजा आउनुमा चाहिँ के के न पहिला पनि हामीले भोगेको हो। त्यो अधिकार सबै संसदलाई हुन्छ, प्रधानमन्त्रीलाई हुन्छ। त्यसले आउँदैमा के के नै परिवर्तन हुने पनि होइन। अब नआउँदैमा सबै डुबिहाल्छ भन्ने पनि मलाई किन लाग्दैन भने, तर अहिले यथास्थितिको विरुद्धमा जनता भएको हुनाले यिनीहरूभन्दा त त्यही ठिक छ भन्ने कहीँ मनमा चाहिँ नि परेको, त्यसैले पो हुँदैछ कि भन्ने सक्रिय राजतन्त्र हुँदैन।
हामी खोज्ने कसले मान्नेवाला छ विश्वमा र, होइन? राजा त एउटा संस्थाको रूपमा, गार्जियन रूपमा अब सबैलाई मिलाएर लान सक्ने, किन सबै विवादित दलहरू सब विवादित, त्यस्तोमा चाहिँ नि यदि यी सबै दलहरू सहमत हुन्छन्, नेताहरू सहमत हुन्छ भने त्यो पनि कुनै एकदमै हुनै नहुने चिज चाहिँ नि भयो भने जस्तो गरी गर्न पनि जरुरी जस्तो मलाई लाग्दैन। अब अहिले किन सबै मिलेर जानु छ देश बनाउनलाई, होइन?
हजुर।
कसैलाई तपाईँले मिनिमाइज गर्नुहुन्छ, बाइकाट गर्नु, निषेध गर्नुहुन्छ भने तपाईँ देश त बन्दैन के, विवादमा बसिरहनुहुन्छ। त्यो सोच्ने सक्ने, त्यसलाई त्यहाँ चिर्न सक्ने आत्मबल, अब आफ्नो कार्यकर्तादेखि जनतालाई पनि विश्वास दिलाउन सक्ने नेता अहिले छैन कि। त्यस कारण चाहिँ नि अनि के होला त भन्यो भने घडाङ्ग केही भइदिइहाल्यो भने दुःख पाइन्छ भन्ने हो।
हस् उपाध्यायज्यू, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।